दर्शकवृन्द, यति बेला चर्चित पत्र
मैले अब विश्व लिम्बूलाई बिदाई गर्न र भूपेन्द्र लिम्बूलाई बधाई गर्नु दिन प्रतीक श्रेष्ठ होइन,
ल, यो पनि एकदम खुल्ने रहेछ है कलर।
यो कार्यक्रम सोचेका थियौँ त्योभन्दा अझ सभ्य र भव्य भयो। यसको लागि चाहिँ हामी सबै खुसी छौँ। अहिले हाम्रो लागि चाहिँ योभन्दा खुसी।
सर चाहिँ कस्तो भने एकदम सहयोगी व्यक्ति।
दर्शकवृन्द, यति बेला चर्चित पत्रकार
फोटो खिच्न चाहिँ यो सुमन भाइले पनि आउनु आउँछ, राम्रो राम्रो भिडियो
विश्व लिम्बूलाई यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
तानेर लाउनु।
रायन थारूहरूको ब्यान्ड मेम्बर्सदेखि लिएर अनि बुढा रायन दाजुभाइहरू होइन, जोन इन the लोकल्सलाई चाहिँ स्पटबाटै बिदा गर्यो। एकदम व्यस्त हुनुहुन्छ सबैजना, तिनवटै ब्यान्डहरू। हामीलाई एकदम धरानी हुनुमा गर्व महसुस भइरहेको छ उहाँहरूको कारणले पनि म्युजिकल क्षेत्रमा होइन। उहाँहरूसँगै लिएर फेरि हामी अर्को केही कार्यक्रम पनि गर्ने भन्ने पनि छ। त्यसमा चाहिँ केही प्रतिशत च्यारिटी हुन्छ र केही प्रतिशत चाहिँ उहाँहरूको लागि पनि होस् भन्ने हिसाबले अर्को त्यो एउटा कन्सेप्ट पनि बन्दैछ होइन। त्यसको लागि पनि अब हामी तयारी गर्छौँ। र अब अहिले धेरै कुरा लामो नबाँधौँ, अघि भनिसकेँ मैले। अब विश्व लिम्बूलाई बिदाई गर्न र भूपेन्द्र लिम्बूलाई बधाई गर्नु दिन ए बिदाई दिनको लागि चाहिँ के दिने दिनु नि त यता मेयर साहबलाई दिनु।
के ल
ल धन्यवाद, धन्यवाद।
के अरे
त्यो काटेको चाहिँ एडिट गर्नु।
यहाँलाई
हस् मेयर साहब, thank you so much.
धन्यवाद छ।
अरे फेरि टोपी त यो के ढाका टोपी रे यो भन्नै पर्छ।
टोपी पूर्वेली
ऊ पूर्वेली ढाका यता आउनु त,
पूर्वेली,
ढाका टोपी।
ऊ पूर्वेली ढाका
जय पूर्वेली ढाका टोपी, thank you.
Pratik श्रेष्ठ होइन,
यो पनि एकदम खुल्ने रहेछ है कलर।
यो नखोजिरहेको छैन मेयर साहबले। हस् हस्, thank you, thank you.
यो होइन के अरे Colour खुल्ने रहेछ कि।
ल हस् हस् हस्, thank you.
ल चाहिँ धेरै बल्ने कलर। ल सरलाई पनि धन्यवाद छ।
Wow, ल यता फेरि तपाईँलाई पनि भयो मामा।
ल ल, अब टोपी चाहिँ लाउनै पर्छ।
टोकन अफ लभ चाहिँ भूपेन्द्रलाई विश्वले अस्ति नै भइसक्यो।
ल ए हस्, अनि हस् हस् हस्, मलाई
ए उहाँलाई भइसक्यो।
स्टेजमा
त स्टेजमै भइसक्यो, यहीँ फेरि कापी पऱ्यो।
ए हो हो, thank you thank you thank you.
विश्व के भन्ने थोरै अनि मेयर साहबले भन्नुहुन्छ।
म धेरै बोल्दिनँ। Thank you so much Dharan, यहीँ छ मेरो त माइक, यहीँ छ।
यो आफू नराख्ने ए
Thank you so much Dharan, अनि thank you so much mayor साहब, thank you so much Mina दिदी, सौरभ दा, भूपेन्द्र मामा, सिल्भर इन्टरटेनमेन्ट, अनि सुम्निमा पारुहाङ प्रतिष्ठान, के छ हाम्रो
Pratishthan Nepal.
प्रतिष्ठान नेपाल, अनि यहाँका सम्पूर्ण पत्रकार साथीहरू सबैजना, अनि धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जुन तवरले कार्यक्रम सोचेका थियौँ त्योभन्दा अझ सभ्य र भव्य भयो। यसको लागि चाहिँ हामी सबै खुसी छौँ। अहिले हाम्रो लागि चाहिँ योभन्दा खुसीको क्षण छैन जस्तो लाग्छ। एकदमै हामी सफल भएका छौँ। थप अझै हामी चाहिँ यो हाम्रो अभियानलाई सफल बनाउन चाहिँ आफ्नो क्षेत्रबाट लागि पर्नेछौँ र मेयर साहबलाई हामी जहिले पनि उहाँको सकारात्मक कामहरूको लागि, उहाँको अभियानको लागि दत्त चित्त भएर साथ दिनेछौँ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
मावली भन्नुहुन्छ खै? ए ल भन्नुहुन्न, अब मेयर साहबले भन्नु
ताली बजाउनु पर्दैन।
हस्तान्तरण गरेँ ल।
यो मेयर साहबलाई यसलाई
ए मैले ए यो ल्याउनु पर्ने। ल ल ल
गिफ्ट होइन,
हजुरहरूलाई दिन्छु, यो गिफ्ट एउटा चिज हो।
ल, उहाँको गिफ्ट।
गिफ्ट
के अरे परबाट यस्तो यस्तो गर्दै हुन्छ, आउनु न त यतै। के अरे
चेलीहरू, उमाजीहरू, ए
होइन उहाँहरू।
ए आऊ उमा रमा, रमा र ऊ आऊ न।
ए लु, ए लु, अघि बिदाई भइसकेको हो फेरि।
ल त ल,
दाजु
ल ल,
एनिवेज यहाँ हो त्यो साइड पुगिनु त। टोपी लगाइहाल्नु, टोपी लगाइहाल्नु।
किन
कस्तो सुहाएको के हेर्नु त लु है।
हो हो,
साँच्चै सुहाएको यहाँनिर उ गर्नु खै टोपी
ल ठिक छ।
एनिवेज ल ल, फेरि पनि के अरे सबैलाई धन्यवाद छ।
ल लु बस ल
हाम्रो विश्व सर र भूपेन्द्र सर उहाँहरूलाई चाहिँ नि बिदा गर्दै गरेको अवस्था हो।
भूपेन्द्र।
हाम्रो विश्व सर चाहिँ कस्तो भने एकदम सहयोगी व्यक्ति। उहाँ विशेष गरी चाहिँ नि यो कलाकारिता क्षेत्र सँग जोडिनु भएको हो भन्ने मैले चाहिँ बुझेको छु। र उहाँको पोडकास्टमा पनि प्रायः जसो होइन यो राजनीतिक विचार भन्दा पनि कलाकारिता होइन साहित्य सँग सम्बन्धितै कुराहरू चाहिँ धेरै आएको जस्तो मैले लेखेको छु। इन नम्बर हेर्दाखेरि खेलकुद लगायतका हुन त सबै विषयलाई यहाँले छोइराख्नु भएको छ। र धरानको त्यो हाम्रो चाहिँ नि सुम्निमा पारुहाङ साङ्गीतिक साँझ 2लाई भव्य सब तरिकाले चाहिँ सम्पन्न गर्नका लागि सबैजना मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यसमध्ये काठमाडौँबाट आउनुहुने यहाँहरू होइन, दुईजना, हामी त अब यतैको भइहाल्यो है, र उहाँहरूलाई धन्यवाद छ। र तपाईँहरू जस्ट हेर्नलाई मात्रै आउनुभएको होइन है, हेर्नलाई मात्रै आउनुभएको होइन, यो इभेन्टलाई वर्ल्ड वाइड अझ धेरै बाक्लो तरिकाले चाहिँ नि एक्सपान्ड गर्नका लागि होइन, प्रचार प्रसार गर्नका लागि, साथै आर्थिक सहयोग होइन जुटाउनका लागि पनि यहाँहरू आउनुभएको छ। भर्खरै हामीले आर्थिक सहयोग पनि लिइसकेका छौँ र एउटा माध्यमको रूपमा आउनुभएको छ यहाँहरू। त्यो अर्थमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ, हामी तपाईँ मिलेर नै केही गर्न सकिने हो। अब मिलेन, अब यस्तो उस्तो सानसानो बहानाले के अरे नेपाली समाज चाहिँ विभक्त भएको रहेछ कि मैले बुझ्दा चाहिँ। मैले सबै कुराहरू धेरै सोध्छु, 1 घन्टा 2 घन्टा एक्लै बसेर सोध्छु क्या, अनि हेर्छु, कति अनुभव पनि गर्छु भित्र के अरे फिल्डमा गएर पनि कति सोचिराखेको पनि हेर्दाखेरि चाहिँ हामी चाहिँ सानो सानो कुराले होइन, अब जस्तै तपाईँले लाउनु भएको टी सर्टको कलरै मन नपरे पनि बाँच्दो रहेछ क्या, के लाग्यो है। तपाईँले भन्नु होला मेयर भएर हेर त्यो 100को चप्पल लाग्यो, के लाग्यो त्यो खासै भएन होइन, क्लासिकै देखिएन, मेयर जस्तै लागेन, फिलै आएन है टाइपको होइन। भन्नुको मतलब नि एउटा सानो सानो कुरा क्या है। अनि यस्ता नाते झिना मसिना कुराहरूले चाहिँ हामीमा चाहिँ के रहेछ भन्दाखेरि हामी छिन्न भिन्न भएको रहेछौँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरालाई बिर्सेर अब होइन हामी कुन जातमा बिलङ गर्छौँ होइन, मान्छे हो कुनै न कुनै अब संस्कृतिमा जन्मिन्छ हो होइन। अब हाम्रो सौरभजी उहाँ नेवार फ्यामिलीमा जन्मिनु भयो, उहाँको के दोष छ त? जन्मिनु भयो नि त। म राई फ्यामिलीमा जन्मेँ, के मेरो दोष छ त? छैन नि त। तर हामीले कति राम्रो काम गरिरहेछौँ त, फर इक्जाम्पल के होइन, त्यो चिज चाहिँ हेर्नुपर्ने हो। त्यसले गर्दाखेरि जातको कुरा गरेर हामी फुट्याएर छौँ, पार्टीको कुरा गरेर फुट्याएर छौँ फेरि यहाँ है। चुनावमा कसले कहाँ कसले भोट हाल्छ त्यो किन कसले हेर्छ र होइन। अब भूपेन सरले कुन चाहिँ पार्टीलाई भोट हाल्यो भने यसो च्याउन आउँछु र आउँदिनँ नि होइन, जहाँसुकै हाल्नु न उहाँले होइन है। अनि मेरो चुनाव चिन्ह तेरोसँग मिलेन भनेर पनि हामी झगडा गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुई तिनवटा कुराले हामीलाई विभक्त बनाएको कारणले त्यो विभक्त बनाएको जुन हामी छ, र अर्को चाहिँ अब भूगोलले पनि हामीलाई अलिकति उ गर्दो रहेछ। म चाहिँ काठमाडौँमा बस्ने मान्छे है, म त राजधानीको भन्ने फेरि त्यो पनि हुँदो रहेछ कतिमा चाहिँ क्या है, क्षेत्रगत हिसाबले पनि नि म त यस्तो, त्यो पनि हामीले नगरिकन अब चाहिँ हामी सबैजना जुट्नुपर्छ भन्ने मेसेज मैले दिइराखेको छु। मैले मात्रै दिएको छुइनँ, यो हामी सबै उभिएकोले दिएको छौँ होइन। नत्र भने काठमाडौँको मान्छे यहाँ किन आउनु पर्छ त धरानको कार्यक्रममा? तर डजन्ट म्याटर, हामी काठमाडौँमा छौँ या कहाँ छौँ, हामी एक हौँ भन्ने एउटा अर्थ चाहिँ यहाँबाट आएको छ। सिक्किमसम्मबाट आउनु भएको रहेछ, दार्जिलिङसम्मबाट आउनु भएको रहेछ त्यो कार्यक्रममा होइन, बुटवलबाट आउनु भएको रहेछ है।
बुटवलबाट पोखरा
बिचरा उहाँहरू कहाँ सुत्नुभयो होला भन्ने पिर चाहिँ मलाई है।
होटल नपाएर यसो नि पो रहेछ त,
एउटा ठुलो चाहिँ नि त्यस्तै अफर पर्दाखेरि अब के भन्ने है, त्यो हुनुपर्ने हो। यो 24 आवर्स के अरे अपरेट नहुँदाखेरि यस्तो हुन्छ क्या सहरहरू। अब विदेश त्यो निकै अलिक एडभान्स देशहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ, अब 1 बजी 2 बजी 3 बजी एनी टाइम ओपन होइन। अब हाम्रो चाहिँ तपाईँको क्लोज भइहाल्छ। अब त्यत्रो धेरै मान्छे अब कहाँ गएर सुत्नुभयो भन्ने पनि पिर मलाई चाहिँ के हो, बिचरा कोही चाहिँ स्कुटी बाइकमै सुत्नुभयो होला।
गाडीमै सुत्नु भयो अरे, प्राइभेट गाडीमै हो, होटलहरू नपाएर गाडीमै सुत्नु भएको हो नि, त्यो रेकर्ड हो त।
एनिवेज त्यस्तो छ, केही छैन। यो धरानलाई पनि हामी 24 आवर्स रन गर्ने कन्सेप्टमा जाँदै चाहिँ छौँ। तर के हुन्छ भने धेरै त्यो प्रशासनको कुरा के के को कुराले अलिकति समस्या चाहिँ पारेको छ। केही छैन, हामी सधैँभरि जुटिरहनुपर्छ। र विश्व सर र हाम्रो भूपेन सर यहाँहरूले थुप्रै योगदान पुर्याउनु भएको छ मेरो एन्टायर के अरे क्याम्पेन। चुनाव अगाडि पनि तपाईँले चाहिँ इन्टरभ्यू लिइदिनु भयो है, र त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। स्ट्रगल फेजको एउटा साथी पनि हुनुहुन्छ तपाईँ, त्यो अर्थमा पनि मैले तपाईँलाई गर्ने रेस्पेक्ट अलिक फाल्टै खालको छ है। हो त, म स्टुडियोमा कसैकोमा पनि जाँदिनँ, तर उहाँकोमा चाहिँ म जान्छु। स्टुडियोमै अब थुप्रोले मलाई अब उ गर्नुहुन्छ, म फेरि घमण्डी टाइपको मान्छे छु होइन, म जाँदिनँ भनेर चाहिँ मलाई त्यहाँ समारे लाँदा पनि ढोकाबाट फर्केर टाइपको हो त्यो छ। र सबैजनाको संयोजनले गर्दाखेरि यो कुरा भएको छ होइन। यो एकजनाले मात्रै एक पक्षको मात्रै छैन है। यहाँ साउन्डको लागि सुन्दर साउन्डलाई मैले धन्यवाद दिनुपर्छ।
थुप्रै व्यवस्थापन होइन, हाम्रो नगरपालिकाका कर्मचारीहरू थुप्रै खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो अभियन्ता होइन, स्वतन्त्र नागरिक समाज के अरे स्वतन्त्र दिदीबहिनीको त कति हो कति बिहानदेखि बेलुकासम्म त्यो टिमै त्यही हो होइन।
नगर प्रहरी।
सचेत धरानेलाई सम्झन चाहन्छु सबैजना, इभन युकेबाट पनि तपाईँको चाहिँ यो इभेन्टलाई होइन सक्सेसफुल बनाउनलाई देश विदेशबाट इजरायलबाट थुप्रो सहयोग गर्नुभएको छ, धन्यवाद छ। र अब हामी त्यही त अब हामी छुट्ने बेला पनि भयो होला, त्यसले गर्दाखेरि शुभ यात्राको कामना गर्न चाहन्छु। सधैँभरि जुटिरहौँ है तपाईँ हामीलाई कुनै पनि किसिमले कुनै पनि बहानामा कुनै पनि षड्यन्त्रले होइन हामीलाई चाहिँ नि छुटाउन नसकोस् है। हामी भनेको चाहिँ एउटा मुठीमा कसिएका पाँचवटा औँला जस्तो भएर अगाडि बढिरहेका छौँ। सधैँभरि म त्यही आशा गर्छु होइन। यो सानो तिनो कुराहरूमा लिएर चाहिँ हामी अल्मलिनु हुँदैन, अरूले हामीले नअल्मलाओस् पनि होइन। हामी फेरि कस्तो भने हामी लिडर्स हो, अल्मलिने कुरा पनि भएन होइन। लिडरमा चाहिँ के फरक हुँदो रहेछ भने लिडर चाहिँ अल्मलिँदैन रहेछ क्या, गएपछि गएको गएकै गएको गएकै ठोके पनि ठोकोस् जेसुकै होस् होइन, तर जानुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यस्तो तरिकाले हामी जाउँ है, म त्यो भन्न चाहन्छु। सबैलाई हृदयदेखि धन्यवाद छ, नमस्कार।
ल कान फोटो छैन तिम्रो कान।